पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आजको प्रश्नलाई म पनि महसुस गर्न सक्छु। जब म बिहानको मेरो बाइबल अध्ययन गर्छु र म प्रतिज्ञा वा पुरानो करारको कुनै वचन खण्डमा आइपुग्छु अनि म त्यो पदलाई मेरो दैनिकीमा लिन्छु, तर पछि जब म ती पदहरूमा पुनः फर्किन्छु म यो सोच्न बाध्य हुन्छु कि कतै मैले यस पदलाई सन्दर्भ बाहिर निकालेको त छैन। सायद यो खण्ड मेरो जीवनमा मैले सोचे जस्तो गरी लागू हुँदैन होला। दिनहरू बित्दै जाँदा यी पदहरू मबाट झन्झन टाढा छन् जस्तो लाग्छ। के तपाईँलाई पनि यस्तै महसुस भएको छ? खैर, मलाई भने धेरै पटक यस्तै महसुस भएको छ। यहाँ मनिषाले पनि यस्तै महसुस गरेकी छिन् र उनी लेख्छिन्, पास्टर जोन, यस पोडकास्टको लागि धन्यवाद। एक ख्रिस्टियनको रूपमा पुरानो करारका कुन पदहरू चाहिँ मेरो लागि हो भनेर मैले कसरी थाहा पाउने? बिहानको मेरो बाइबल अध्ययनबाट कहिलेकाहीँ आफ्नो निम्ति कुनै अर्थपूर्ण पदहरू छान्छु, तर दिनको अन्त्यसँगै जब म यस पदमाथि थप चिन्तन मनन गर्छु, मलाई लाग्छ कि मैले यस पदलाई यसको सन्दर्भ बाहिर निकालेर आफैमा यसको गलत प्रयोग गरेको छु। पास्टर जोन, पुरानो करारका कुन प्रतिज्ञा मेरो लागि हुन् भनेर मैले कसरी थाहा पाउने?
यसको जवाफ एकदमै सरल छ र म यसो भन्न लोभिन्छु, यो सबै प्रतिज्ञाहरू तपाईंकै लागि हो। पुरानो करारका सबै प्रतिज्ञाहरू सबै क्रिस्चियनहरूको लागि हो। रोमी 15:4 भन्दछ, पहिलेका दिनहरूमा लेखिएका जुनसुकै पनि हाम्रो निर्देशनको लागि लेखिएका थिए, ताकि धैर्य र धर्मशास्त्रको यी प्रोत्साहनद्वारा हामी आशा पाउन सकौं। यी सबै प्रतिज्ञाहरू, त्यो शब्दलाई रेखाङ्कित गर्नुहोस्। दोस्रो कोरिन्थी 1:20 पदमा यस्तो लेखिएको छ, परमेश्वरका सबै प्रतिज्ञाहरू ख्रिस्टमा हो भन्ने हुन्छ। अनि येशूले मत्ती 5:17 र 18 यसरी भन्नुभयो, व्यवस्था वा अगमवक्ताहरूलाई रद्द गर्न आएको हुँ भनी नसोच, म तिनीहरूलाई रद्द होइन तर पूरा गर्न आएको हुँ। किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्ग र पृथ्वी बितेर नजाउन्जेल सबै कुरा पूरा नभएसम्म व्यवस्थाबाट एक अणु, एक बिन्दु पनि बित्ने छैन। यो अत्यन्तै सरल भए तापनि अद्भुत तवरबाट यो सत्य हो कि पुरानो नियम सबै नै ख्रिस्ट येशूमा भएकाहरूका निम्ति हो। ख्रिस्ट आफ्ना जनहरूका लागि यो सबै कुरा सुनिश्चित र पूरा गर्न आउनुभयो। दोस्रो तिमोथी 3:16 र 17 पदले भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। तर यो पुरानो करारको सबै प्रतिज्ञाहरू नै हाम्रो लागि हो भन्नु यति सरल हुनुको कारण भनेको जब येशू संसारमा आउनुभयो, इस्राएलद्वारा अस्वीकार गरिनुभयो र उहाँले आफ्नो रगतद्वारा नयाँ करार स्थापना गर्नुभयो, जुन पुरानो करार मोशाको करारभन्दा फरक थियो। र उहाँले यसो भन्नुभयो, म मेरो चर्च निर्माण गर्नेछु। मत्ती 16:18 पद। उहाँले यसो भन्नुभएन, म इस्राएललाई पुनर्स्थापित गर्नेछु। सायद मनिषा, म र अरूहरूका लागि पनि बढी उपयोगी हुने कुरा भनेको आज परमेश्वरका मानिसहरू अर्थात् चर्च र पुरानो करारका परमेश्वरका मानिसहरू अर्थात् इस्राएल बीचको भिन्नताहरूलाई सूचीबद्ध गर्नु हो। साथै यी प्रत्येक भिन्नताहरूसँग फरक तरिकाबाट परमेश्वरले कसरी सम्बन्ध राख्नुहुन्छ भने केही बुँदाहरूले एक प्रकारको मापदण्डको रूपमा छुट्याउने काम गर्न सक्छ। इस्राएल र चर्च बीचको यी भिन्नताका बुँदाहरू भएर गइरहँदा अब म यही हुनेछ भन्ने आशा गर्छु कि कम्तीमा पनि पुरानो करार पढ्दा म यसरी नै काम गर्नेछु। म सोच्नेछु कि केही मापदण्डहरू छन् र यी मापदण्डहरू मार्फत म कुराहरू राख्न सक्छु ताकि तिनीहरूलाई कसरी अँगाल्ने र मेरो जीवनमा कसरी लागू गर्ने भनेर जान्न सकौँ। हामी चर्च हौँ, त्यसैले पुरानो करारका शिक्षाहरूको उचित प्रयोग कसरी गर्ने भनेर जान्नका लागि हामीलाई केही मापदण्डहरू चाहिन्छ। पहिलो, इस्राएल एउटा भौतिक राष्ट्र थियो। इस्राएल भौतिक थियो, अरू राजनैतिक राष्ट्र जस्तै एउटा राजनैतिक पृष्ठभूमि बोकेको राष्ट्र। तर चर्च त्यस्तो होइन। यो त्यस्तो जाति हो जसको नागरिकता स्वर्गमा छ र यिनीहरू यहाँ केवल प्रवासी र निर्वासित छन् जो सबै राष्ट्रहरूमा छरिएका छन्। क्रिस्चियनहरू यस भौतिक राज्यका पहिलो नागरिकहरू होइनन्, बरु यिनीहरू त यहाँ दोस्रो दर्जाका नागरिकहरू हुन्। हामी आफ्नै यस भौतिक राष्ट्रका अन्य अविश्वासी सहनागरिकहरूभन्दा छुट्टै राजनैतिक पृष्ठभूमि बोकेका अन्य राष्ट्रका क्रिस्चियनहरूसँग बढी नजिकको सम्बन्ध राख्छौँ। दोस्रो, इसरायल एउटा ईश्वरीय अधिकार प्राप्त राष्ट्र थियो। इसरायल परमेश्वरबाट ईश्वरीय अधिकार प्राप्त भौतिक सरकारद्वारा शासन गरिएको एक राष्ट्र थियो, जसले उहाँको व्यवस्था तोड्नेलाई परमेश्वरबाटको दण्ड दिइन्थ्यो, जसमा मूर्तिपूजा र अन्य विभिन्न पापहरूको लागि मृत्युदण्ड पनि समावेश थियो। तर चर्च नागरिकहरूको सरकार होइन र परमेश्वरको दण्ड दिन यो अधिकार प्राप्त सङ्गठन पनि होइन। तर चर्च निष्कासनले चर्च अनुशासन मार्फत त्यो दण्डलाई प्रतिस्थापन गर्छ। तेस्रो, इसरायलमा एउटै जातीयता थियो। मूलत इसरायल एउटै जातीयता भएको यहुदी राष्ट्र थियो, तर चर्च विभिन्न जातिहरू मिलेर बनेको छ। अब चर्चमा इसरायललाई त्यहाँ वरपरका मानिसहरू र जातिहरूबाट अलग गर्न तयार गरिएका मापदण्डहरू जस्तै खानेकुराहरू सम्बन्धी कानुन र खतनालाई परमेश्वरका मानिसहरूका लागि योग्यताको रूपमा हटाइएको छ। चौथो, इसरायलको लागि भौगोलिक सिमानाले अर्थ राख्थ्यो। इसरायल भौगोलिक सिमाना र धार्मिक केन्द्रको परिभाषा बोकेको एउटा निश्चित स्थान थियो, जहाँ वासस्थान र मन्दिर थियो। तर चर्चको भौगोलिक सिमाना वा धार्मिक केन्द्र हुँदैन। चर्चमा परमेश्वरका मानिसहरू केवल येशू ख्रिस्टको नाउँमा भेला हुन्छन्, जसको बीचमा ख्रिस्ट हुनुहुन्छ। त्यही नै केन्द्रीय कुरा हो। पाँचौं, मानिसहरू जन्मजात यहुदी थिए। त्यति बेला मानिसहरू जन्मजात रूपमा यहुदी मानिसहरूको रूपमा जन्मिएका थिए, तर आज मानिसहरू चर्चमा जन्मिएका छन्। विश्वास र पश्चातापद्वारा पापलाई क्षमा गर्ने परमेश्वरको आश्चर्य कर्म र परमेश्वरले हाम्रो हृदयमा आफ्नो व्यवस्था लेखेर अब हामीमाझ नयाँ करार प्रवेश गरेको छ। यर्मिया 31:33 र 34 पद, त्यो नै नयाँ करार हो। छैटौं, महान आज्ञा पछि आयो। जबकि नयाँ करारको धर्म भनेको मुख्यतया जाओ र भन भन्ने धर्म हो। पुरानो करारमा राष्ट्रहरूसम्म पुग्ने कुनै महान आज्ञा थिएन। त्यस समयमा परमेश्वरको ध्यान अन्य राष्ट्रहरूमाझ इसरायललाई आशिष दिनमा थियो। त्यसैले दक्षिणी रानी आइन् र सोलोमनको धनले उनको सास रोकिन्। पहिलो राजा 10:4 र 5 पद। परमेश्वरले सोलोमनलाई कहिल्यै यसो भन्नु भएन, जातिहरूलाई सुसमाचार प्रचार गर्न आफ्नो धन प्रयोग गर। तर नयाँ करारमा उहाँले हामीलाई यही भन्नुहुन्छ। सातौं, इसरायलले बलिको प्रयोग गर्दथ्यो। इसरायलका मानिसहरूले नियमित बलिदानहरूद्वारा परमेश्वरसँगको आफ्नो सङ्गति कायम राख्ने गर्दथे, जसको सेवा एक चुनिएको लेवी पुजारी वर्गले गर्थ्यो। तर जब येशूले अन्तिम बलिदान बनेर र अन्तिम प्रधान पुजारीको रूपमा काम गरेर यसलाई पुरा गर्नुभयो, तब त्यो किसिमको अभ्यास प्रणाली पूर्ण रूपमा समाप्त भयो। नयाँ करारका मानिसहरूमा हामी ख्रिस्टको प्रतिस्थापनात्मक काममाथि भरोसा गरेर र स्वर्गमा हाम्रो लागि उहाँको दैनिक मध्यस्थतामा भर परेर परमेश्वर सामु ठिक ठहरिन्छौँ र परमेश्वरसँगको हाम्रो सङ्गति कायम राख्छौँ। आठौँ, त्यस समय पवित्र आत्मा आउन बाँकी नै थियो। अन्तत पुरानो करारमा परमेश्वरका मानिसहरूले परमेश्वरको आत्माको कामको अनुभव गरे तापनि तिनीहरूले आत्मालाई बौरी उठ्नुभएको ख्रिस्टको भित्री आत्माको रूपमा अनुभव गरेनन् वा चिनेनन्। तर आज हामी पवित्र आत्मालाई ख्रिस्टको आत्माको रूपमा चिन्छौँ। पवित्र आत्माद्वारा आज उहाँ आफ्नो चर्चमा काम गर्नुहुन्छ, पुरानो करारमा गर्ने तरिकाले होइन, किनकि चर्च उहाँको शरीर हो, बौरी उठ्नुभएको ख्रिस्टको शरीर। मनिषा र हामी सबैको लागि म यही आशा गर्छु कि यही 8वटा भिन्नताको साथ हामी पुरानो करारको कुनै पनि पदलाई ख्रिस्टमा पूरा भएको मानेर आवश्यक केही परिवर्तनहरूसहित आफ्नो बनाउन सक्छौँ। उदाहरणको लागि भजन सङ्ग्रह 51 को अन्तिम खण्डलाई विचार गर्नुहोस्। यसको अन्त्य एकदमै उदेक लाग्दो र प्रेमिलो छ जब हामी यस खण्डको अन्तिम अनुच्छेदमा पुग्छौँ, जुन यस प्रकार छ: तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमको पर्खालहरू निर्माण गरिदिनुहोस्, तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँढेहरू तपाईँको वेदीमा चढाइनेछ। त्यसैले हामी भजन सङ्ग्रहको अन्त्यमा यसो भन्दै आउँछौँ, यो उच्च छ, यो मेरो निम्ति हो, केवल मेरो। जब हामी ती शब्दहरू पढ्छौँ र यसो भन्छौँ, मैले के गर्नुपर्छ? यो पदलाई हामीले आफ्नो निम्ति कसरी अँगाल्ने?
परमेश्वरका मानिसहरूको निम्ति सियोन एक भौगोलिक केन्द्र थियो, जुन उहाँका मानिसहरूमाझ परमेश्वरको उपस्थितिको लागि उभिएको एउटा निश्चित क्षेत्र थियो। आज हामी उहाँका मानिसहरूप्रति परमेश्वरको त्यो प्रतिबद्धतालाई अँगाल्छौँ र यसो भन्छौँ, हे प्रभु, तपाईँको चर्च जहाँ पवित्र नाउँमा भेला हुन्छ त्यसको भलाइ गर्नुहोस्, ख्रिस्टको शरीर निर्माण गर्नुहोस् र तपाईँको उपस्थिति सबै ठाउँमा महसुस गराउनुहोस् कि जहाँ तपाईँका जनहरू तपाईँमा केन्द्रित हुन्छन्। अब हामी अन्त्यतिर आइपुगेका छौँ र प्रार्थना गर्दै हामी यसलाई समाप्त गरौँ। तपाईँको पुत्रले चढाएको पापको एउटा महान र अन्तिम बलिदानमा म कतै खुसी छु। तपाईँको वेदीमा बलिदान गरिएको प्रत्येक साँडेको त्यो अन्तिम पूर्तिमा हामी तपाईँसँगै महिमा गर्छौँ र तपाईँको महिमाको लागि जीवित बलिदानको रूपमा हामी आफैलाई तपाईँमा अर्पण गर्छौँ।